सगरमाथा सफल आरोहणको 56 वर्षपछि नेपाली सेना, नेपाल पर्वतारोहण सङ्घ, पासाङ लामु गाउँपालिका र विभिन्न 8 सङ्घ संस्थाको संयुक्त प्रयासमा सगरमाथा क्षेत्रबाट यस वर्ष मात्र 10,000 किलो फोहोर सङ्कलन गरेको छ। सगरमाथा सफाई अभियानको अन्त्यमा नाम्चेको नेपाली सेनाको ब्यारेकमा भएको कार्यक्रममा रक्षा मन्त्री ईश्वर पोखरेलले सगरमाथा सफाई, विकास र प्रवर्धनको नयाँ र ठोस कार्ययोजनासहित प्रस्तुत हुन सरकारवाला पक्षलाई अनुरोध गर्नुभयो।
यसको संरक्षण गर्नु, सुरक्षित यसलाई बनाउनु हामी सबैको कर्तव्य हो, सिङ्गो मानव जातिको कर्तव्य हो। यो कर्तव्य बोध गराउने कुरामा यो अभियानले सहयोग पुर्याएको छ। यसको लागि म प्रशंसा गर्न चाहन्छु। आउने दिनमा पनि यसले निरन्तरता पाओस्, म यसको अपेक्षा गर्दछु।
रक्षा मन्त्री पोखरेलले सञ्चारकर्मीहरूले पनि विश्व जगतमा सकारात्मक सन्देश प्रवाह गरी मुलुकको मान र शानलाई उच्च राख्नुपर्ने समेत बताउनुभयो। कार्यक्रममा प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले प्रदेश सरकार सगरमाथा क्षेत्रको सफाई अभियान लगायत समग्र प्रदेशको आर्थिक, सांस्कृतिक, धार्मिक र सामाजिक समृद्धिमा लागि परेको बताउनुभयो।
हामीले यस पालिकालाई पर्यटकीय गाउँपालिका हामीले घोषणा गर्यौँ। आउने 17 गते हामी विराटनगरमा हामी यस पालिकालाई पर्यटकीय नगरपालिकाको प्रमाणपत्र र त्यस बापत रु 50 लाख विशेष हामीले अनुदान उपलब्ध गराउन गइराखेका छौँ।
मुख्यमन्त्री राईले सगरमाथा लगायत विश्वका 8 अग्ला हिमाल नेपालमै रहेको र ती सबै हिमालको सफाई अभियानमा सबैजना लाग्नुपर्ने बताउनुभयो। नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले प्रकृति र वातावरण संरक्षणमा नेपाली सेना समर्पित रहेको बताउनुभयो।
भिजिट नेपाल इयर 2020लाई विकास गर्नुको निमित्त विदेशी मित्र राष्ट्रका सैनिकहरू मार्फत पनि नेपालमा टुरिज्मको विकास गर्नुको निमित्त विशेष पहल अगाडि बढाउने हामीले निष्कर्ष निकालेका छौँ।
प्रधान सेनापति थापाले आगामी वर्षबाट नेपालका अन्य हिमालको सफाईमा नेपाली सेना लाग्ने जानकारी दिनुभयो। सरसफाई अभियान 2075 अन्तर्गत 10,500 केजी फोहोर र विभिन्न समयमा सगरमाथा आरोहणको क्रममा मृत्यु भएका 4वटा शव सङ्कलन गरेको जनाइएको छ। क्यामेरामा स्वयम्भूराज डङ्गोलका साथ आनन्द गुरुङ, काठमाडौँ।